विभिन्न मालाहरू शक्तिशाली हो।
हजुर, यो शक्ति।
भनेपछि यी सबै माला लगाइसकेपछि तपाईँसँग त बवाल शक्ति होला।
शक्ति अलिअलि छ।
के खालको शक्ति छ, कस्तो खालको शक्ति छ?
मान्छे छोप्दै आए, कामदै आए, यसो देखाएपछि ट्याक्कै तपाईँको रोकिन्छ।
ए, तपाईँले यसरी गर्दाखेरि आगो बल्छ?
मैले बालिदिन्छु।
ए हो र? अरू अरू के गर्न सक्नुहुन्छ?
अरू धेरै छ। अब मैले तपाईँको जस्तै अब अन्डा मैले त्यति उसिनिदिन्छु।
ए, अन्डा आत्तिकै?
उसिनिदिन्छु।
म यहाँ छु, तपाईँले मलाई टाँसेको टाँसै पार्नु
पार्छु, आगो बाल्छु, त्यहाँ पानी खटखट पाइरहेको हुन्छ, त्यो पानीले म तपाईँलाई हाल्छु।
ए, तपाईँको तातो पानी भक भक उम्ले हुन्छ, तर मलाई के हुँदैन?
तपाईँलाई त पोल्दैन।
पेटबाट सर्प निस्किने, भ्यागुता निस्किने, यी सबै कुराहरू हुन्छ।
निस्किने यो हुन्छ, यो मेरो भइरहेको छ।
नमस्कार, हार्दिक स्वागत छ एक्सप्रेस टिभी न्युज नेपाल हेरेर बस्नुहुने मेरा आदरणीय दर्शकवृन्दमा म कुमार भट्टराईको। दर्शकवृन्द, हामी सनातन धर्म जोगाउनको लागि निरन्तर अगाडि बढिरहेको छौँ, विभिन्न धर्मगुरुहरूसँग अन्तर्वार्ता लिइरहेको छौँ। विशेष गरी मन्त्र विधिबाट उपचार पद्धतिहरू गर्ने गुरुहरूसँग विशेष कुराकानी गरिरहेका हुन्छौँ। मन्त्र विधि भनिसकेपछि हाम्रो बाबुबाजेदेखि चल्दै आएका यो मन्त्र विधिबाट विशेष गरी धामी झाँक्रीहरू, निरन्तर धामी झाँक्रीकै विषयमा हामीले कुराकानी गर्छौँ भने आज त्यस्तै हामीसँग विशेष गुरु हुनुहुन्छ, एकदमै धर्म सम्बन्धी मन मस्तिष्कदेखि लाग्नु भएको, विभिन्न कुरामा तालिम प्राप्त गरिसक्नु भएको, साँच्चीकै भन्ने हो भने आयुर्वेदिक सम्बन्धी पनि विभिन्न ज्ञान भएको, विभिन्न समस्या आएका मानिसहरूलाई समस्याको समाधान गरेर पठाउनुहुने धर्मगुरु, साँच्चीकै भन्ने हो भने मन्त्र विधिबाट धेरैजनाको उपचार गरिसक्नु भएको छ। आज उहाँसँग कुराकानी गर्दैछु। हामीसँग हुनुहुन्छ गोविन्द गुरु। आउनुहोस्, कति पनि ढिलो नगरिकन स्वागत गरौँ। नमस्ते, स्वागत छ हजुर।
हजुर सर, नमस्कार, नमस्कार, नमस्ते, सुन्दर पशुपतिनाथ।
आराम हुनुहुन्छ?
हजुर, आराम कुशल छु।
आज मेरो अफिसमा निम्ता आएको छु, कस्तो लागिरहेको छ?
हजुर हजुर, यो राम्रो छ, हजुरको सबै राम्रो छ। हजुर
यतिका धेरै माला लाउनु भएको छ, यो विशेष गरी यो के के को माला हो गुरु?
हजुर, यो अब खासमा भन्नुपर्दाखेरि म एउटा शिवभक्त हो होइन। म 7 वर्षको उमेरमा अब वनवास गरेर चाहिँ मैले यो ज्ञान प्राप्त गरेको हो। यो ज्ञान प्राप्त गरे अनुसारको मैले चाहिँ यो रुद्राक्ष माला, अब अरू चाहिँ बुद्ध सिद्धहरू के के माला लाउँछन्, म चाहिँ एउटा सानो सामान्य एउटा ज्ञान गुण खेल्ने भएको कारणले रिठा माला र रुद्राक्ष माला मैले लाउँछु।
भनेपछि यो तपाईँको घाँटीभरि माला छ नि, मैले तपाईँको विभिन्न काँडा भएको माला देखेको छु, यो मान्छेको टाउको जस्तो के अरे माला देखेको छु, रुद्राक्षको माला देखेको छु।
हजुर हजुर हजुर
यो विभिन्न मालाहरू शक्तिशाली हो।
हजुर, यो शक्ति किन शक्ति भने अब यसै अब गाँसपालाको माला शक्ति त हुँदैन, यसलाई हामीले केही सिद्ध ज्ञानहरू सिद्ध प्राप्त गर्नुपर्ने हुन्छ होइन। हामी यसमा अब तपाईँको घाट गएर हुन्छ कि होइन, हामीले विभिन्न मठ मन्दिर गएर हुन्छ, अब आफ्नो ज्ञान विद्याबाट हामीले सिद्ध गरेका हुन्छौँ, सिद्ध गरेका हुन्छौँ। अब अहिले परम्परा कालदेखिबाट अब कसैले नाग लागेको भन्छन् होइन, नाग लागेपछि हाम्रो यो नागको सर्पहरू सबै मरिरहेको हुन्छ पाखातिर होइन, उसको अब कोही अब आयु भएर हुन्छ, अथवा कसैले मान्छे हिर्काएर मारेको हुन्छ, अब मरिरहेको हुन्छ, त्यसको हामीले काँडाहरू भेटिन्छन् होइन, त्यो काँडाहरू पनि हामीले लाउँछौँ। यो चाहिँ के हुन्छ भन्दाखेरि नाग नागिनी लागेको बेलामा, हात गोडा सुन्नेको बेलामा, झमझम गरेको बेलामा, पोलेको बेलामा चाहिँ अब खटिराहरू आएको बेला चाहिँ यो मालाले चाहिँ झाऱ्यो भने चाहिँ निको हुन्छ भन्ने परम्परा छ।
ए ओके, खटिराहरू आएको बेलामा, तपाईँको नागहरू लागेको बेलामा, अब खुट्टाहरू सुन्नेको बेलामा नाग लागेर यदि त्यो विभिन्न कुराहरू भएको छ भने चाहिँ यो मालाले झारेपछि ठिक हुन्छ।
हजुर हजुर, यो ठिक हुन्छ, ठिक भइरहेकै छ, ठिक भइरहेछ।
ए, ठिक भइरहेको छ। अब तपाईँको यो हातमा पनि तपाईँको विभिन्न औँठीहरू देखेको छु, अलिकति क्यामेरामा थोरै देखाउन मिल्छ?
हजुर, मिल्छ।
यो जस्तै औँठी चाहिँ के के को लगाउनु भएको छ हजुरले?
यो एउटा हाम्रो अब यो गाउँघरकै पत्थर भन्नु पर्यो, एउटा यो रुबी भयो एउटा। यो चाहिँ म शिव भक्त भन्नुको लागि शिवको मैले यो जहिले पनि यसबाट जल खान्छु मैले, बेलुका नुहाउनु पर्छ, अब बिहान बेलुका म जहिले नुहाउँछु मैले, नुहाउँदाखेरि यो जल यसो जल यसो शिवको अब जल अवतार भयो यो।
हजुर।
यो भनेको अब एउटा राशि, यो राशि अब यो चाहिँ अब बलमान भन्ने हुन्छ, अब के हो थाहा भएन, बलमान भन्ने हुन्छ। यो धेरै वर्षदेखि मैले यो लगभग यो 15-16 वर्ष भयो लगाएको मैले यो स्टोन। अब यो चाहिँ अब टाइगर भन्छ, बाघ स्टोन भन्छ, यो भयो।
हजुर।
अब यो मुङ्गा भइहाल्यो, यो अब यो निलम भइहाल्यो। यो चाहिँ अब ठन्डा भयो, यो दिमाग अलिक ठन्डा हुने रे, गाह्रो नहुने।
ए
अब कहिले काम गर्दाखेरि अब प्रेसर हाई हुन्छ, यो चाहिँ लो होस् भनेर लाउने हो यो।
ए
यो चाहिँ मुङ्गाहरू भयो। यो चाहिँ मेरो अब हनुमान, यो चाहिँ बलले तागत आओस् अरे होइन, हामीले कसैलाई यसो छुँदा पनि उसलाई तागत आओस्, बल आओस्, शक्ति आओस् भनेर चाहिँ हामीले यसरी यो औँठी लाउने हो।
ए
बुद्ध।
यो चाहिँ तपाईँले लगाउनु भएको छ नि यो?
यो चाहिँ अब तपाईँको यो सुने हो, यो चाहिँ अब बङ्गाली 22 क्यारेट सुने हो। यो चाहिँ अब एकजना पहिला अब निकै पहिला अब भक्तजनहरूले राम्रो गरेर अनुसार लिनु भएको हो।
ए
अनि मैले थोरै सुन चाहिँ राखेर गला चाहिँ मैले अलिक मोटो भएर लगाएको यो चाहिँ।
ए
यो चाहिँ अब एउटा रबर हो भन्न, रबर एउटा काठ हो यो, यो काठ हो।
ए
काठमा चाहिँ मैले तपाईँको 22 क्यारेट सुन आउँछ यो, यो बङ्गाली सुन भन्छ यसलाई चाहिँ, बङ्गाली सुन चाहिँ मैले हालेर यसलाई चाहिँ राखेको।
भनेपछि यी सबै माला लगाइसकेपछि तपाईँसँग त बवाल शक्ति होला।
शक्ति अलिअलि छ, शक्ति छ।
के खालको शक्ति छ, कस्तो खालको शक्ति छ?
शक्ति मिस अब यो उडा ज्ञान पनि छ मेरो होइन, अब बसी ज्ञान भन्ने हुन्छ, उडा ज्ञान बसी ज्ञान भन्ने मेरो शक्ति चाहिँ ममा छ। जस्तै अब मान्छे छोप्दै आए, कामदै आए, यसो देखाएपछि ट्याक्कै तपाईँको रोकिन्छ, ठ्याक्कै रोकिन्छ अब यस्तै अब यसै सिलसिलामा अस्ति मेरो शान्ति बाटिकामा मेरो एउटा होम थियो, होम मात्रै थियो, मैले होम लगाउँछु।
ए
मैले यसो गर्दाखेरि तपाईँको आगो बल्छ।
ए ए तपाईँले यसरी गर्दाखेरि आगो बल्छ?
यो रियली घटना। मैले बालिदिन्छु, मैले बालिदिन्छु।
ए हो र?
अब मैले तपाईँ सबै घिउ हाल्छु मैले। अब त्यो केही छैन, तपाईँ आफैले त्यो होम बनाउनुहोस्, आफूले होम बनाउनुहोस्, मैले घिउ हाल्न दिनुहोस्, त्यो घिउ आफै अटोमेटिक बल्छ, आफै बल्छ।
ए आफै बल्छ?
त्यो घिउ तपाईँले मलाई दिनुभयो हुन्छ।
ए मैले घिउ दिने, मैले घिउ दिइसकेपछि तपाईँले हात यस्तो गरेको पछि बल्छ?
त्यो बल्छ यो। किन मैले यो ज्ञान सिद्ध गरेको छु मैले। किन यो चन्द्रमा यो योग भन्ने हुन्छ, यो चन्द्रमा योगको तपाईँको हामीले ज्ञान प्राप्त गरेको हुन्छ।
ए अँ ए भनेपछि
तर यो के भन्दा यो हामी प्रायः हामीले युज गर्दैनौँ।
हाम्रो दर्शकहरूलाई कहिले देखाउनु त?
यो अब जसले जहिले भने म देखाउन तयार छु।
ए जहिले भने तैँले देखाउनुहुन्छ।
किन यो 1500 माघ 1500 छैन, यो देवी देवताको यो अहिले बाटो खुलेको छैन, बन्द छ अहिले, सो अर्थ भएको कारणले, अन्ध भएको कारणले गर्दाखेरि यो नपाई जहिले पनि देखाउन सकिन्छ, गर्न सकिन्छ।
ए माघ 15 पछाडि चाहिँ फेरि हामी भेट्नेछौँ। फेरि हजुरले मलाई तपाईँको यसो गरेको भरमा आगो बालेर देखाइदिनुहुन्छ।
यो भने म देखाइदिन्छु, यो देखाएँ।
अरू अरू के गर्न सक्नुहुन्छ?
अरू धेरै छ अब मैले तपाईँको जस्तै अब अन्डा मैले त्यति उसिनिदिन्छु, उसिनिदिन्छु।
ए अन्डा आत्तिकै?
जस्तै मैले अब मान्छेको पेटबाट बिगार निकालिदिन्छु, बिगार निकालिदिन्छु मैले, होइन?
ए अँ
बिगार निकाल्छ मैले। बिगार तपाईँको अब यो त प्रत्येक अब दुनियाँलाई थाहा भएको कुरा हो यो, होइन?
अँ
तपाईँ आफै लोटा पानी भएर ल्याउने हो, आफै लोटा पानी भएर म लोटाबाट निकाल्छु मैले।
ए अँ
तपाईँ लोटा आफै पानी भएर ल्याउने
मैले लोटामा पानी भरेर ल्याइसकेपछि अन्डा त्यहाँबाट आफै निकाल्नुहुन्छ?
होइन, त्यो लोटा पानी भएर ल्याउने, पानी भएपछि मैले तपाईँ यो नाभिमा मैले ठ्याक्क त्यो पानी तपाईँको पानी मैले राखिदिन्छु, मैले राखिदिन्छु, तपाईँ अगाडि राखिदिन्छु मैले, होइन? ठ्याक्क तपाईँ त्यो लोटा पानी तपाईँ अब केही समयपछि त्यहाँभित्र केही बिगार छ भने त्यो बिगार लोटामा फुत्तै आउँछ। त मैले काटेको पनि हुन्न, त्यो आफ्नो मन्त्रले मैले त्यो भित्र काटेको हुन्छु, त्यो आफै बाहिर सर्लक्कै निक्लिन्छ, सबै जे छ त्यो जेमा बिगार गरेको त्यो निक्लिन्छ।
ए अँ सबै निस्किन्छ?
यो रियली घटना हो।
ए अँ
त कति मान्छेले मलाई दर्शकहरूले के भन्नु भने यसले इन्द्रजाल खेल्छ होला, यसै आँखामा तारा देखाइदिन्छ अनि पछि हुँदैन भने मैले घर लानुहोस्, तपाईँहरूले घर लानुभयो उहाँहरूले, घर लानुभयो, घर लगाएर पनि त्यो महिनादेखि अब इन्द्रजाल भनेको त 10 मिनटदेखि 5 मिनट 15 मिनटभन्दा त्यो हुँदैन त, त्यो मिलाउँछ हजुर, अलग हुन्छ।
ए ओ
तर मेरो 6-6 महिना राख्दा पनि केही भएन। मैले पेट सर्प निकाल्दैछु, भ्याउता निकाल्दैछु,
ए पेटबाट सर्प निस्किने, भ्यागुता निस्किने, यी सबै कुराहरू हुन्छ।
निस्किने यो हुन्छ, यो मेरोमा भइरहेको छ अब दुनियाँमा छ। अब कति कपालले गुन्जुटो बिगारेर फालेको भन्छ, त्यो कपालै निक्लिया, लुगै निक्लिया मेरो।
यो त अब यहाँनिर म जोड्छु ल गुरु, माइन्ड नगर्नु होला।
हजुर हुन्छ, होइन होइन
जस्तै यो चाहिँ कतिपय धामी झाँक्रीले पहिल्यै अलरेडी गरिसकेका हुन्छ यस्ता कुराहरू, अनि पछि मान्छेको अगाडि चाहिँ तपाईँको आँखाको छरो टारेको हुन्छ भन्ने कुराहरू गर्छ कि यो सत्य हो कि अथवा यो तपाईँहरूले चाहिँ त्यही गर्नुहुन्छ?
यो चाहिँ सत्य नै होइन, यो होइन सत्य हो, यो सत्य हो एक नम्बरमा। दुई नम्बरमा के भन्छ यो त्यो चाहिँ म गर्दिनँ, किन धेरै धामी झाँक्रीबाट गर्छन् रे, कति समय पनि छ भन्छ होइन। प्रत्यक्ष मान्छे आँखा भरम छारा हालेको पनि मैले खुद देखेको छु। म धामी भएर पनि धामीको हुन त विरोध गरेको हुन्छ हुन चाहिँ होइन, तर हाम्रो धामीले धामीको बदनाम भइरहेको छ यहाँ, अनि धामीले गर्दाखेरि धामीको विरोध भइरहेको छ यहाँनिर होइन। त हामी जति देख्नुहुने धामी माताहरूले कसै पनि यो काम नगरिदिउँ, सकिन्न हुन्न भने हात झिकालिदिउँ, कसै दुःख कष्ट नदिउँ, तर जानेको विधिहरू लगाइदिउँ, म चाहिँ यो भन्न चाहन्छु मैले।
ए तपाईँ अनि अर्को कुरा मैले के सुनेको थिएँ भने जस्तै अन्डामा नि, अन्डामा तपाईँको कपालहरू हालिदिने, पहिल्यै सेटिङ फुटाएर कपालहरू हालिदिने, अनि त्यसपछि तपाईँको फुटाएर कपालहरू हालिदिइसकेपछि अनि पछि चाहिँ मान्छेको अगाडि चाहिँ तपाईँको आँखाको टारेको हुन्छ भन्ने हुन्छ क्या।
हजुर हजुर यो रेली हो। यो मैले म आफै म खुदै मैले मेरो एउटा भक्तजनलाई कुनै ठाउँमा मैले त्यस्तो कुनै ठाउँमा म अहिले नाम तोकिनँ, मैले कुनै धामी झाँक्री ठाउँमा मैले लगेको थिएँ मैले, हो रियली घटना हो यो हो।
ए
तर त्यो मान्छेले के गर्यो भने मैले मलाई बिगार पठाएर निकाल्न गुरुजी भनेर लाँदाखेरि मलाई उसले धामीले मलाई चिनेन, नचिनेपछि उसले निकालिदियो। तर के आउँछ भन्दाखेरि एउटा ठ्याक्क अन्डा बिचमा फुटाउने, त्यहाँ सुपको टाँसिदिने, भित्र कपाल र तपाईँको यो लङ अनि त्यो कपाल अनि कपडा टाँसेको रहेछ।
ओ अँ
मैले एक झापड मैले हिर्काएर म खुदै आएको मान्छे हो धामीलाई।
ए अँ
त्यो दिनबाट ऊ यहाँबाट त्यो धामी उसले गर्न छोड्यो, गर्दैन।
अहिले तपाईँको हेरिरह होला।
हजुर अहिले हेरिरहेको छ उसले, मलाई भन्छ पनि, तपाईँ मेरो भगवान् हो भन्छ उसले अहिले मलाई।
अँ ए
तपाईँ भगवान्, म मेरो आँखा खुल्यो, बाटो खुल्यो, म कुन ठाउँ गएर म जाकिन्थेँ, कुन ठाउँ गएर म मर्थेँ, मेरो ठेगान थिएँ, तपाईँले आँखा खुलाइदिनु भयो। तर यसरी खाना मिल्छ, यसरी खाना पाइन्छ भनेर सोधेँ, तर यसरी खाना पाइने रहन्छ भनेर उसले मलाई खुट्टा गरेर गएको मान्छे हो। यो चिज यो दृश्य पनि मसँग लाइफमा छ, तर त्यो कसै पनि नगरिदिनु होला।
ए अँ
म त यो भन्छु, धामी
भनेपछि यस्ता घटनाहरू गर्छन् मान्छेले होइन त? होइन त?
गर्छन्, यो गर्छ, रियली गर्छन् यो होइन।
अँ
अब कति बाबाजीहरूले एउटा लु थाप भन्छन्, एउटा सुपारी गरिदिने मुखमा भन्दाखेरि तपाईँको चामल हुने, यो रियली उसले हाल्दा चामलै हालेको हुन्छ, तर सुपारी हालेको हुँदैन, तर आँखाको इन्द्रजाल यस्तो छ।
ए ए
म तपाईँको रियली घटना, अब तपाईँ यहाँ बस्नु भएको छ, म तपाईँलाई टाँसे बनाइदिन्छु मैले।
मलाई
तपाईँ यहीँ बसेर त उठ्न पाउनुहुन्न, म टाँसिदिन्छु, म टाँसिदिन्छु।
टाढा दिनु न, ल टाढा।
तर अहिले 15 दिनभन्दा अहिले टाँस्न मिल्दैन, 15 अहिले टाँस्न मिल्दैन।
ए माको
म यो खालको ज्ञान खेल्ने मान्छे हो, खेलिन्छु।
ए भनेपछि म यहाँ छु, म यहाँ छु, तपाईँले मलाई टाँसको टाँसै पारिदिनुहुन्छ होइन?
पार्छु। यो भनेको यो खेल्ने भनेको सुरुमा खेल्ने हो, सुरुमा ज्ञान भन्ने हुन्छ एउटा होइन।
अँ
अब त्यो सुरुमा ज्ञान हुन्छ, त्यो खेल्ने हो, यो गर्न सकिन्छ।
ए
तर किन भन्दाखेरि भोलि यो फेरि यो खोल्न सक्यो भने तपाईँ टाँसेको छ फेरि।
ए टाँसा टाँसै तपाईँले खोल्दिनु मात्रै, टाँसा टाँसै गरिदिनुहुन्छ कि खोल्न पनि सक्नुहुन्छ?
खोल्न सक्छु, दुई सक्छु मैले,
ए खोल्न पनि सक्नुहुन्छ।
त्यो भएको कारणले पहिला यस्तै हजुर हुन्छ नराम्रो नसोध्नु होला। मैले पहिला योभन्दा तपाईँको 80 सालमा एउटा मिडियाले म त्यस्तै भएको खालको मलाई केही मलाई एउटा भिडियो हालेर म पैसा मागेको थियो मसँग 4 लाख 5 लाख दिनु पऱ्यो, नभए तँलाई बिरामी के के मागेको थियो मलाई।
ए मिडियाले पैसा मागेको?
योभन्दा निकै अगाडि 80 सालमा मागेको थियो। मैले भर्खर तपाईँको सुरुवात गरेको थिएँ मैले आश्रम खोल्नलाई। अब म त्यसले मलाई थाहा पनि थिएन यस्तो कुराहरूमा, म प्रायः मिडियामा आउँदैन, आफ्नो ज्ञान देखाउने हो, सिप देखाउने हो, कला देखाउने हो, कसैले बाहिर त्यो प्रचार गरेर हुँदैन जस्तो लाग्छ मलाई चाहिँ होइन। किन आफ्नो भित्र ज्ञान निकाल्न सक्यो भने त्यो प्रचार भयो, नभए त हुँदैन, त्यत्तिकै गीत गाएर चाहिँ हुँदैन होइन। अब गीत चाहिँ गाउने मार्ने छैन, नाच्ने छैन भने त मजा आउँदैन। म चाहिँ यो भन्छु हजुरलाई, सबैलाई यही भन्छु, हामी सबैलाई मात्र त्यही भन्छु मैले। त्यो भएको कारणले गर्दाखेरि यो चाहिँ गाह्रो हुन्छ। अब म पानी उमाल्छु, बक बक पानी उमालेर म जाममा छेप्छु।
ए पानी उमालेर छेप्छु भन्नाले तपाईँको आगो बिनाको पानी उमालेर उमाल्नुहुन्छ?
अरू हामीले के गर्नुहुन्छ भन्दा होइन आगो बिना होइन, आगो बाल्छु नि मैले होइन, आगो बाल्छु, त्यहाँ पानी खटखट पाइरहेको हुन्छ, त्यो पानीले म तपाईँलाई मैले हाल्छु, मैले तपाईँलाई त पोल्दैन,
तर मलाई केही हुँदैन। ए तपाईँको तातो पानी भक भक उम्ल्या हुन्छ, त्यो तातो पानी भक भक उम्ल्या हुन्छ, त्यो तातो पानी मलाई हाल्दा पनि केही हुँदैन।
उम्ल्याउँछ, तर आगो बलिरहेको
हुँदैन।
हुँदैन, मैले पोल्दैन फेरि होइन। अरूले के गर्नुहुन्छ भने पानी उमाल्नुहुन्छ यसो, अब के लुगा ओढाएर अनि हान्नुहुन्छ बाहिर राखेर, त्यो बाहिर त पानी सेलाइहाल्यो होइन, त्यो त के पोल्दैन होइन।
ए सेला।
म त तल आगो दिइरहेको हुन्छु, मैले आगो दिइरहेको हुन्छु, मैले पानी हानिरहेको हुन्छु।
ए
यो प्रत्यक्ष अब सक्दै भक्तजनहरूले देखि गरिरहनु भएको छ, देखिरहनु भएको छ होइन। कतिले मलाई पोल्दैन भन्नुहुन्छ, तर जापानीसित आज चिसो भयो, आइस भयो त भन्नुहुन्छ, आइस भन्नुहुन्छ।
ए आइस भयो भन्नुहुन्छ।
यो त रियली नै घटना हो।
ए
यो त अब यो सिलसिलामा नरस दाई अब छोया हुनुहुन्छ, उहाँ छक पहिला सुरु आफू छक पर्नुहुन्थ्यो, गुरु पोल्यो भने के गर्ने भन्नुहुन्थ्यो उहाँ मलाई। अब अनि मैले उहाँलाई छ्यापै छ भन्दाखेरि पोलेन, के हो यो भन्नुहुन्थ्यो कि।
ए
त्यहाँबाट मसँग उहाँले छोड्नुहुन्न मलाई, अब म तँभन्दा म बाँचेँ मरेँ तेरो घरमा हो, मलाई थाहा छैन उहाँले भन्नुहुन्छ, अहिले भन्नुहुन्छ होइन।
ए
केही कुरा मेरो विषयमा बोल्नुहुन्छ होइन। अब जब देख्नुभयो जानुभयो र उहाँले बोल्नुभयो, नभए त मलाई फटाइ भन्नुहुन्थ्यो होला, अब के भन्नुहुन्थ्यो होला होइन।
हो हो।
सबैको उहाँ सबै कुरा अब चारेर आएर बस्नु भएको छ नरस दाई पनि होइन। यो खालको अवस्था छ।
अब अर्को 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 कुनै अलिकति रहस्यमय, अलिकति जान्न पर्ने, दर्शकहरूलाई भन्नै पर्ने कुराहरू केही छ?
हजुर अब यसो अब
कस्तो के तपाईँको शक्तिको विषयमा मात्रै भनौँ न, थाहा पाओस् क्या दर्शकहरूले पनि।
हजुर हजुर अब यस्तो अब गाना गोला, सुगर प्रेसर, अब ग्यास्ट्रिकहरू यस्तो अब यो त छँदैछ सामान्य, हाम्रो घरेलु उपचार गर्ने हो यो गर्ने त्यो सन्तान नहुने।
अन्त
अब यो रियली घटना अस्ति 9 वर्षमा सम्म बच्चा नभएर एउटा बच्चा रसुवामा एउटा दिदी हुनुहुन्थ्यो, कति रुनुहुन्थ्यो कि घरमा, म अब त बुहारी काटा खानु भएन, मार्नु भएन, त पहिला जा यस्तो उस्तो दुनियाँ भन्नुहुन्थ्यो। अब मेरोमा अब आश्रममा आएर अब दबाई पानी गरेपछि अब बच्चा भएको छ अहिले आज 7 दिन भयो।
ए
मलाई फोन गर्नुहुन्थ्यो, रसुवामा 1 रुपियाँ जग्गा दिन्छु नि आज भनेर भन्नुभयो, म गएको छुइनँ अनि म बोलाउनु भएको छ, जसरी तैँले पास गर्नै पर्छ भन्नुहुन्थ्यो, मलाई चाहिँदैन, म यसरी कसैको मैले 1 रुपियाँ खाएको छैन, खानु नपरोस् होइन, बरु मेरै भइरहेको छ भइरहेको सबै साथीभाइलाई मैले रमाइलो गरिरहेको छु भन्ने खालको कुरा पनि गरेँ मैले उहाँलाई। यो खालको अवस्था छ।
तपाईँले अब मलाई एउटा कुरा बताउनुहोस्, यो इन्द्रजाल खेल्ने मान्छेहरू अथवा तपाईँको कालो जादु खेल्ने मान्छेहरूले चाहिँ भसक्कै बनाउँछन् रे होइन? तपाईँको वीर मसान खेलाउने मान्छेले चाहिँ भसक्कै बनाउँछन् रे, यो के तपाईँले पनि वीर मसान खेलाउनुहुन्छ?
म वीर मसानको एक भाग खेलाउँछु, किन 7 भाग हुन्छ वीर मसानको, म एक भाग खेलाउँछु।
ए खेलाउनुहुन्छ, खेलाउनु।
किन भन्दा हामी वनदेवी खेल्ने मान्छेले एक भाग मसान खेलाउनै पर्ने हुन्छ। सधैँभरि सधैँ राम्रो हुन्छ भन्ने छैन होइन, कहिलेकाहीँ अब गर्दै जाँदाखेरि नराम्रो पनि बिमारीलाई हालेको हुन्छ होइन, हालेको हुन्छ, त्यसलाई चाहिँ हामीले जित्नुपर्ने हुन्छ कि।
ओहो।
किन भन्दा कहिले बेलामा कति बिमारीको अब सधैँमा बिमारी आएको हुन्छ, अब त्यो वीर मसानले गर्दा हामीले नसक्ने भए त समस्या हुँदैन, उसलाई जित्नको लागि पनि हामी वीर मसान खेल्नै पर्ने हुन्छ।
गुरु, कालो जादु भने चाहिँ के हो वास्तवमा?
यो कालो भनेको यो इन्डियन भयो, यो कालो भनेको वीर मसानै हो, यो वीर मसानै हो। कालो भनेको अब इन्डियनहरूले भन्छ कालो भन्छ, हाम्रो नेपालीले भन्छ वीर मसान भन्छ, वीर मसान भन्छ।
ए वीर मसान भन्छ।
हजुर
तर विशेष तपाईँले गर्ने विधिहरू, अब तपाईँले गर्ने विधिहरू फरक रहेछ।
हजुर हजुर।
अर्को कुरा तपाईँले गर्ने उपचारहरू, अब कस्ता कस्ता खालका मान्छे तपाईँकोमा आउँछन्, कस्ता कस्ता खालका मान्छेलाई तपाईँले उपचार गराउनुहुन्छ, कस्ता कस्ता मान्छेहरू ठिक हुन्छन्?
धेरै विशेष गरी तपाईँको चाहिँ छोप्ने र काम्ने मात्रै हो। यो छारे रोग भएको, लुलो लङ्गडहरू होइन, तपाईँको अब त्यो अब अलि सामान्य त्यो नसाहरू खिएको होइन, हाड यो घुँडाहरू दुख्ने, अब हातको झमक गर्ने, पोल्ने, अब घाउ खटिराहरू होइन, अब गाना गोला ग्यास्ट्रिकहरू, यो चाहिँ मैले सबै ठिक पारेको हुन्छु। अनि यो धेरै मैले गरेँ भनेको तपाईँको चाहिँ एकदम कामी छोप्ने, जस्तै म माता आयो भन्ने, अब मलाई मसान चढ भन्ने, वीर चढ भन्ने, अब कामी छोप्ने, दौडिने, पागलिने, त्यो पागलिने, चिच्याउने कराउने चाहिँ मैले धेरै विशेषता गरेर ठिक भएको छ, मेरो धेरै ठिक भएको छ, मेरो ठिक भएको छ।
धेरै ठिक भएको छ। जस्तै तपाईँको अहिलेको यो जमानामा विशेष गरी हामी जस्ता युवाहरूले अथवा युवतीहरूले यो धामी झाँक्री भनिसकेपछि विश्वास गर्दैनन् होइन, विश्वास गर्दैनन्।
हजुर गर्दैन।
र अर्को कुरा तपाईँको भूत पिचास अथवा तपाईँको किचकन्ने नै हुन्छन् र भन्छन् नि, के यो हुँदै नहुने नै हो कि अथवा हुने हो गुरु? मैले बुझ्न सकिरहेन।
यो त हुने नै हो, यो रियली घटना हो, यो हुने नै हो। किन म पहिला इन्डिया कलकत्तामा बसेको, म केही समय कलकत्तामा कामको सिलसिलामा जाँदाखेरि बसेको। यो मैले प्रत्यक्ष राति म सिक्युरिटी गार्ड गर्थेँ त्यहाँ, अब पेट पाल्नको लागि पनि के गर्नुपर्ने ज्ञान त छ, अब कसलाई देखाउने कसलाई भन्ने भनेर अब त्यो उमेर पनि त्यति खालको अलग थियो उमेर। अब त्यति बेला मैले चाहिँ प्रत्यक्ष रूपमा सेतो तपाईँको ठ्याक्कै अगाडि 2:30 बजी राति अगाडि ठ्याक्कै मेरो गेटको अगाडि म दरबान ड्युटी गर्थेँ, म त इन्डिया दरबान भन्छ, अब सिक्युरिटी गार्ड गर्थेँ मैले। ठ्याक्क को मान्छे आयो भनेर ढोका खोल्न खोजेको भयो छैन मान्छे हेर्दा।
ए
यो रेली घटना मैले कोही गफ दिएको होइन, कोही मैले प्रत्यक्ष देखेको कुराहरू।
अहँ।
यो ठ्याक्क तब ढोकामा आएर ठ्याक्कै ढोका टनाउनु आवाज गर्यो, म त अब डर लाग्यो, ओहो मालिक आयो क्या भनेर। अब भने ढोका खोल्न कोही पनि छैन। फेरि मैले बन्द गरेर आउँदाखेरि त भित्र आइसकेको छ, हेर्दा सेतो राम्रो परी जस्तो।
ए किचकन्या हुने नै रहेछ।
यो रेली हो, हुन्छ यो, हुन्छ यो, हुन्छ यो
भनेपछि यो मान्छेहरूले किचकन्यासँग लभ परेको, किचकन्यासँग तपाईँको लभ परेर चाहिँ एकदम दुब्लाएको पातालो भएको भन्ने कुराहरू गर्छन् हो र?
रेली हो, यो रेली हो, यो म चाहिँ बुझ्छु, यो वास्तविक यो रेली हो। किन भन्दा यो अकालमा मरेको पिचास, यो अकालमा मरेको यो उमेर अब पुगेर नपुगिकन अकालमा मरेको, झुन्डेर मरेको, विष खाएर मरेको, यो चिज चाहिँ बन्छै बन्छ। यो हो, यो चाहिँ हो।
ए हो र?
किन यो मेरो बुवाहरूले पहिला भन्नुहुन्थ्यो होइन, बुवाहरू प्लस अब हाम्रो अहिले मैले पनि छ, यो छ, यो छ।
अहिले त छैन भन्छन् नि गुरु। ए
किन यो चिजहरू हुन्छ, छ, यो अहिले पनि छ।
अहिले पनि छ। भनेपछि तपाईँको किचकन्या नै हुन्छ, भूत मसान।
मसाघाटमा जानु भने हामी के छ, त्यो मसाहरू टुटुटु हामी राखिदिन्छौँ, सुसाली सुसाली गर्ने हामी ल्याइदिन्छौँ, हामी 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 ल्याउँछौँ।
ए प्रत्यक्ष रूपमा ल्याउन सक्नुहुन्छ यो सबै कुराहरू। जस्तै त अहिले हजुरले जति कुराहरू भन्नुभएको छ नि, हाम्रो दर्शकहरूलाई देखाउन सक्छौँ हामी है?
हजुर, यो सकिन्छ, सकिन्छ, चाहना भने म सकिन्छ।
ए अँ
मसँग यसलाई घाट जानु पऱ्यो, दर मुटु गरेर हिँड्नुपर्छ, यो गर्न सक्छु मैले एक नम्बरमा। दुई नम्बरमा जुन अब यो फेरि अब उहाँहरूले फेरि नसोध्ने कि यसले अब इन्डिया बस्यो भने जादु टोना सिकेर आएको छ होइन, यो होइन, होइन आफ्नै कला हो। म बिहान तपाईँको बिहान 5:30 बजीदेखि उठेर म राति 12 सुत्छु, हेर्दा हुन्छ, राति 12 सुत्छु।
ए अँ
म मेरो सिद्ध नगरी हुन्न, मलाई सिद्ध गरेर म सुत्ने हो होइन। म के विभिन्न यो अब सबै कुराहरू म खेल्छु मैले, अनि खेल्छु र खेलाउँछु पनि मैले होइन। के भन्दा पहिला आफू सक्षम हुनु पऱ्यो, कुनै पनि कुरामा आफू सक्षम भएपछि मात्रै अरूलाई भन्नुपर्छ।
जस्तै गुरुहरूसँग डराउनु पनि पर्छ भन्छन् नि, जस्तै तपाईँको अब म यहाँ छु, तपाईँसँग मैले इन्टरभ्यू लिइरहेको छु, तपाईँले मलाई त केही त गर्नुहुन्न।
हजुर, यो गरिन्न, किन यो चाहिँ गरिन्न, किन प्राय मै हो भने गुरुले पनि यो गर्न सक्दैन। यो चाहिँ म च्यालेन्ज दिन्छु कि मुखले मात्रै भन्ने हो कि होला तपाईँको दुई चारवटा मन्त्र छन् कसैकोमा होइन, अब यो बाटो काट्ने मन्त्र छन्। जब यो 2-4 वर्ष पहिला चाहिँ हुन्थ्यो, राम्रो हुन्थ्यो, अहिले राम्रा नराम्रा खाइदिने होइन। अब म साधु भनिदिने, अनि म भित्र साधु बाहिर साधु भनिदिने, भित्र जे जे मजा जे गर्ने होइन, भएको अलि भएको ज्ञान पनि भाँसिरहेको छ है, भाँसिरहेको छ कि।
ए ए अँ
त्यो भएको कारणले चाहिँ हिजोको दिन सोचेर उसले गर्न खोज्छ तर ऊ गर्न सक्दैन। म यो चाहिँ भन्छु, मैले कति कुराहरू गर्न खोज्छु मै सकिरहेको छैन मैले भनेपछि सकिन्न यो।
ए।